Hello, namaste and good morning. Welcome my life story part 6। साथीहरू, आज चाहिँ म अस्तिकै भिडियोलाई कन्टिन्यू गर्न गइरहेको छु। साथीहरू, मामा घर गएर खानासाना खाएँ। साथीहरू, मेरो बाबा मम्मी सबैजनालाई एकदमै खुसी लाग्यो रे कि अब छोरो बाँच्छ भनेर खुसियालीका साथ सबैजना आफ्नो आफ्नो ठाउँमा गएर सुत्नुभयो रे। मामु र म एक ठाउँ सुत्यौँ रे साथीहरू। अनि फेरि पर्सि 4 बजेतिर त मलाई त लास्टै ज्वरो आएर गाला यत्रो भएर सुन्निरहेछ रे साथीहरू। अनि फेरि मामा हत्तनपत्त उठेर त्यहाँको कोही जान्ने बुझ्ने धामी झाँक्री लिएर आएर फेरि यताउति गर्न लगाउनु भयो अरे। अनि यताउति गरिसकेपछि त्यस पछाडि त्यहाँ चाहिँ स्वास्थ्य चौकी पनि थियो अरे साथीहरू, धेरै पुरानो स्वास्थ्य चौकी। त्यहाँ स्वास्थ्य चौकीमा काम गर्ने डाक्टर म्याडमको नाम चाहिँ कोही रेलीमै गरेको नामको डाक्टर हुनुहुन्थ्यो अरे भन्ने सुने। तर मैले त्यति बेर उहाँको हातबाट उपचार त पाएँ, तर मैले थाहा पाएर उहाँलाई देखिनँ साथीहरू, किनकि उहाँलाई खै त्यही माओवादी कालमा कि कहिले केही भयो भने जस्तो लागेको थियो, तर मलाई थाहा छैन साथीहरू। अनि त्यहाँ स्वास्थ्य चौकीमा लिएर जानुभयो अरे मेरो बाबा मम्मीले। अनि लैसकेपछि उहाँले चाहिँ ल तपाईँको छोरालाई चाहिँ इङ्ग्लिसमा त के भन्छ मलाई थाहा भएन, नेपालीमा चाहिँ हाडे भन्छ, अनि हाडे आएको रहेछ, ल तपाईँको छोराको चाहिँ यो चिर्न पर्छ भनेर भन्नुभयो अरे उहाँले। अनि त्यसो भनिसकेपछि मेरो बाबा मम्मीलाई के सोच आयो, अब यस्तो गरेपछि त चिरेपछि त झन् मेरो छोरोलाई केही होला भन्ने लाग्यो कि के लाग्यो। त्यस पछाडि मेरो बाबा मम्मीले के भन्नुभयो अरे भने, ल मेरो छोरो मरे नै मरोस्, तर यस्तो चिर्ने त नगर्ने भनेर भन्नुभयो अरे। अनि त्यस पछाडि उहाँले अब केही औषधि दिनुभयो होला। अनि औषधि लिएर अनि मामाहरू सबैजनासँग बिदाबारी लिएर फेरि आफ्नो घर फर्किनु भयो। फर्किने क्रममा चाहिँ फेरि मेरो बाबा मम्मीले चिनेको कोही लामा भन्नुभयो या कोही धामी झाँक्री नै काम गर्ने कोही भेट्नुभयो भनेर भन्नुभयो। अनि उहाँलाई भेट्नुभयो अरे। भेटिसकेपछि उहाँले चाहिँ कहाँ गएर आएको भन्नुभयो होला, के भन्नुभयो होला। त्यस पछाडि मेरो बाबा मम्मीले चाहिँ यस्तो यस्तो भएर मेरो छोरालाई चाहिँ यहाँनिर यस्तो यस्तो गरेर लिएर आएको भयो, अहिले फेरि यस्तो भयो भनेर भन्नुभयो अरे। भनिसकेपछि उहाँले के औषधि दिनुभयो अरे, अनि झारफुक गरिदिनु भयो अरे। अनि उहाँले दिने त मलाई लाग्छ त्यही पहिलाको अब त्यही झारपात औषधि दिनुभयो होला। अनि घरमा ल्याएर त्यो औषधि पनि घोटेर लगाइदिनु भयो अरे। उहाँ त्यो डक्टर म्याडमले दिनुभएको औषधिहरू पनि के के थियो त्यो पनि खुवाउनु भयो होला। त्यस पछाडि म ठिक भएँ साथीहरू। त्यसरी मेरो बाबा मम्मीले त्यसरी धोका गरेर मलाई ठिक गर्नुभएको। त्यस पछाडि मैले थाहा पाइकन त्यस्तो केही प्रब्लमहरू आएको थिएन, भगवान्को कानमा नपरोस्। तर अब अहिले पछि उमेर पनि अब बिस्तारै बिस्तारै बढ्दै गयो, त्यही अनुसार सबै रोगहरू पनि लाग्दै गयो। त्यस पछाडि अपरेसन कहाँ के कहाँ के यस्तै छ साथीहरू। मेरो बाबा मम्मीले यसरी मलाई बचाउनु भएको रे, तर मेरो बाबा मम्मीलाई मैले बचाउन सकिनँ। हुन त सबैजनाको आफ्नो लेखान्ताको भाग होला। मेरो बाबा मम्मी अहिले जहाँ भए पनि एकदमै मिठो सम्झना मेरो बाबा मम्मी। अर्को जन्म पनि म तपाईँकै छोरा भएर जन्मिन पाऊँ र तपाईँहरूकै कोखबाट जन्म लिन पाऊँ, ताकि यो जन्ममा पुरा गर्न नसकेको तपाईँहरूको हरेक इच्छा आकाङ्क्षा सारा सपनाहरू कर्मफल अर्को जन्ममा पुरा गर्न सकौँ। त्यसैले भगवान्सँग पनि हरदिन प्रार्थना गरिरहेको छु कि अर्को जन्ममा पनि मेरो बाबाआमाको रूपमा चाहिँ तपाईँहरू नै पाऊँ मैले भनेर। ल साथीहरू, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई।